बेलपत्रको बुट्टा छिमै रहेको छ हाम्रो पुरानो शिव मन्दिर। र यो चाहिँ अहिले बनेको, हालचालमै बनेको भन्दा नि यसलाई चाहिँ टाइम चाहिँ उदुङ लाग्यो बन्नको लागि। अहिले बल्ल फिनिसिङ भएर भ्याइएको अहिलेकै वर्ष।
Ladies and gentlemen.
Raise your hands up.
देखाइँदैन। Hello and good afternoon everyone, welcome back to my new video है त। आज चाहिँ घाम लागेर ओहो हो हो, आज चाहिँ घाम लागेर एकदम सुहाना सुहाना मौसम है। बाल फेरि अलि बेजा भइदिएको होइन।
फोटो खिची है यसो गरी गरी तात्यो त काटे।
ल म अब हिँडेको, म चाहिँ अब सिलिन्डर लिनलाई।
पटाउँछ अरे।
अगाडिको क्यामेराबाट जस्तै देखिँदैछ क्या आजको मौसम। वाह भाइ वाह वाह, घाम लाग्यो एकदम ट्वाक्क, मजा आयो होइन। आज चाहिँ हजुरहरूले चाहिँ अब के हेर्नुहुन्छ त? अब आजभोलि चाहिँ मेरो भिडियो अलि खास चाहिँ रेपिडली गएको छैन, एकदम क्रेजी पनि भएको छैन है। सो that's चाहिँ आज चाहिँ म चाहिँ हाम्रो गाउँतिरको उसको के भन्छ अरे खोलातिर जान्छु म एक क्लिप काट्नलाई। त्यहाँ ड्याम पनि छ, पुल पनि हालेको छ, नयाँ पुल। दाँत के प्याल प्याल भयो क्या हो काइते। आज चाहिँ म चाहिँ पुलतिरको माहौल देखाउन जान्छु।
कहाँ छ नि?
ए हाम्रो भाइ आइसकेका छन्।
माइँदैन र।
के बाबाले दिएको? मैले लिएर आएको, मैले लिएर आएको।
लेन्चस खुबे बाबाले दिएको।
ल यसलाई लगेर जान्छु क्या म, जानुहोस् खोलातिर
के हो न
भिडियो बनाउनलाई। ल त गाइज होइन, भर्खर चाहिँ म चाहिँ हिँडेको, भाइलाई लिएर आन्छु भन्थेँ, त्यसलाई कुर्दासम्म कुरेर म त जान्न गराइदिएको अरे। चल ठिक छ, हामी एक्लै एक्लै होइन गइन्छ है। अझ म सिधै स्पोटमै पुगेपछि भेट्छु है। अब चाहिँ म चाहिँ लगभग लगभग छेउछाउसम्म आइपुगिसकेँ त खोलातिरको। जाने क्रम जारी छ। एक ठाउँमा साइकल ढक्क माथि राख्ने साइकललाई उतैतिर राख्नुपर्छ क्या। यहाँ नास्ता पसल है, नास्ता पसल भनेर भन्नु। अनि के हो भिडियो नभएको रहेछ क्या झन्, यत्रो डिस्क्रिप्सन दिँदा दिँदै त। पहिला यहाँ मार जङ्गल थियो क्या होइन, अहिले यस्तो भयो पुरै टाक्लै परेर अनि डाँडा पनि फुटबल खेल्ने गाइजहरू आएको नै, फुटबल खेल्ने केटाहरू आए जस्तो खान्थे, आउने हो कि होइन कि। र स्वागत छ सबैजनालाई हाम्रो 10 लाखेमा। ओए होए होए, के हो रन्ढाट सर्प हो कि के हो त्यस्तो दौडिने सर्प त घरलाई पार्लाई फेरि। यहाँ देख्नुभयो होला सायद गाइजहरूले है क्यामेरामा। यो डिन्डाडै ढेक्टरै टाउरा बोकेर दौडिन्छ त यहाँ हाम्रो 10 लाखे, 10 लाखे परदेशालाई देख्न सक्नुहुन्छ। धाराको हालत यस्तो छ बिचरा, ओहो हो हो हो, बहुत टिठ लाग्छ है, टिठ लाग्छ। धेरै समयपछि आइयो यतातिर नि। यतातिर फेरि यहाँ फेरि के भन्छ गोवर्धन पर्वत के भनौँ। एकछिन झ्वाक्क साइकल रोकाएर भ्यू देखाइदिउँ है त। एक्लै फेरि कस्तो किचकिनले खाला खाला जस्तो ठाउँ क्या यार। पारीको नि सिसो भयो अरे, त्यो चाहिँ अर्को गाउँको पर्छ है गाइज। यहाँतिर त एक्लै त चिथान दिउँसै टर्साउँछ फेरि यो ठाउँमा फेरि होइन। बुढाहरूको पट्टापट्टि सब सुकेर ध्वस्तै परिसकेको अवस्था। अब चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ अहिले फेरि, मलाई यहाँ डरान्डे अनि फेरि होइन को हुन्छ जिम्मेवारी। यहाँ सार्वजनिक शौचालय छ तर मेलाको लागि मात्र खोल्छ है यो, फेरि जहिले पाए तहिले खोल्दैन नि फेरि। अरू बेला खुल्ला दिसा पिसाब, मेला मात्र खोल्छ यो चाहिँ। हाम्रो धाराको हालत अघि नै देखाइसक्यो, अपाङ्ग भइसकेको अवस्था होइन। यहाँ चाहिँ हाम्रो त्यहाँ मन्दिर देख्न सक्नुहुन्छ। अझ यहाँ बाँध त मलाई देखाउनै बाँकी छ अझै होइन। अब ड्याम साइड त अहिले हो, यो पुलबाट हेरौँला, त्यहाँ नटेको भयो। यो खोपिल्टै खोपिल्टा, यो खोपिल्टा चाहिँ मेलामा काठो टाँगेको होला सायद पक्कै पनि।
चाहिँ हाम्रो ड्याम साइड है, ड्याम साइड यहाँ आउँदै ऊ त्यहाँ कुलोबाट निकालेको पानी चाहिँ मैले पहिला नैको भिडियोमा नि गराएको थिएँ होइन। यहाँबाट खोप्छ, यहाँ फेरि रातिको बेला यहाँ आएर खसौला है गाइज, खस्न भएन है फेरि त्यहाँबाट फेरि अब कनी कनी साइकल चलाउनु पर्ने हुन्छ है फेरि। यहाँ पनि अर्को प्रतीक्षालय, प्रतीक्षालय कमी छैन है गाइज, कमी छैन नि फेरि प्रतीक्षालयको हाम्रो गाउँमा चाहिँ। अब चाहिँ हाम्रो एकदम तीर्थस्थल भनौँ न होइन, खुन्खार ओप्पी हाम्रो पुरानो शिव मन्दिर, बेलपत्रको बुट्टा छिमै रहेको छ हाम्रो पुरानो शिव मन्दिर। र यो चाहिँ अहिले बनेको, हालचालमै बनेको भन्दा नि यसलाई चाहिँ टाइम चाहिँ उदुङ लाग्यो बन्नको लागि। अहिले बल्ल फिनिसिङ भएर भ्याइएको अहिलेकै वर्ष हो कि, अहिलेकै वर्ष हो क्या सायद। यो चाहिँ नयाँ मन्दिर हो ल है। यस्तो पूजाआजा यताउति खै के के जाति गर्नलाई मन्दिरमा आयो हुन्छ, अरू के गर्छन्, तीर्थ तीर्थ खै के के जाति भन्छन् है, तीर्थ व्रत। यो चाहिँ हाम्रो पुरानो यो पनि शिवै मन्दिर हो। अझ बाटो हाइट भएको कारणले गर्दाखेरि अहिले तलतिर देखेछ मन्दिर। यहाँ कञ्चन नदी पुल समथिङ 62 मिटर हो कि के हो भन्ने जस्तो लागेको थियो। एक झलक ओए होए भैँसी चराउन खाने मान्छेहरू पारी। म पनि कुनै बेला भैँसी चराउन आउँथेँ है, आजभोलि झ्याउ लाग्छ हो। ठरुनी हो कि पाडिया हो, सायद ठरुनी होइन होला यतातिर चाहिँ। ओ के छ दाइहरू, ल दर्शनै दर्शन दाइहरूलाई टाढ टाढैबाट। हाम्रै गाउँको दाइहरू भएछ यहाँ। यस्तो हाम्रो गाउँको माहौल देखाइदिउँ भनेर के, पुल र ड्याम साइड। यहाँ चाहिँ हाम्रो गाउँको दाइहरू हुनुहुन्छ, एउटा किसन दाई, अर्को दाइको नाम चाहिँ के हो, हरि दाई हो क्या, हरि दाई होइन क्या हो है। ओए होए होए खोला उदुङ निलो र यहाँ फोन भगभुग खस्यो भने फेरि लेनेको डेनै पर्छ है गाइज। आज यस्तो छैन खोला, उही त्यो सर्राघारी ध्वस्तै भएर मान्छेहरूको आवत जावत क्रम चाहिँ उदुङ जारी छ है। पारीको त मैले अघि नै देखाइसकेँ, यहाँभन्दा पारी नै अब लेउ लागेछ उदुङ यार। यो ड्याम माटो उदुङ धेरै भयो बाल्ला साल्ला। यहाँ हाम्रो दाइहरूतिर बसिरहेको अवस्था। म चाहिँ यहाँ दाइहरूको इन्टरभ्यू लिन गएन। हाम्रो दाइहरूलाई देख्न सक्नुहुन्छ गाइज, हाम्रो गाउँको दाइहरू। म त अघि नै नचिनिराखेको नि, अनि फेरि कति थुप्रै हुनुहुन्थ्यो अघि नै फेरि।
साथीहरू तिमी यार यत्रो लामो समयसम्म नदेखिने।
म उता बुटोलतिर छु क्या दाइ अहिले।
हो ल ल ठिकै छ।
हेलो, के हो हजुर बेरे? म त बिर्सेको त छैन।
बिर्सेको त छैन, बिर्सिनु नि भएन नि।
म पनि त कहाँ त्यहीमा उसो के अरे।
ए कान्छा, हेर त भैँसी कतातिर छन्?
हिँड के अब गफ नगर, अब हिँड, भैँसी लैसके।
म उता खोलातिर।
गइसकेका छन्। हाम्रो अलिअलि लाग्छ, हेर्नुहोस् है।
म त त्यही क्रिकेट हेर्न पनि त आएको थिएँ के अरे फाइनल।
लाग्न पर्यो नि जाडोमा।
भगवान् जाने अब कता कता बस्नु भएको छ अब।
कहाँ थियो र गेम? दाइ कहाँ थियो र गेम?
लागेको अलि धुम्ला कि त्यहाँ खोलामा गएर धुम्ला।
उही तलकै ग्राउन्डमा
यहाँ पनि ग्राउन्ड छ।
ल अब यहीँ छ, धुने सफा गर्ने।
अघि तल है, उसमा यो हाट है मन्दिरको।
ल है त होइन, अब चाहिँ दाइहरूसँग नै अब बिदाबारी भएर हिँड्ने हो। जे होस् रमाइलो भयो दाइहरूसँग कुरा गर्दा पनि। ल दाइहरू ल सी you, अब भोलि भोलि भेटौँला फेरि अब आइएछ भने। हाम्रो गाउँतिरको खोलाको माहौल चाहिँ उदुङ छ होइन। अहिले यहाँ यसो पार्क साइड भएको भए अझै रियलिस्टिक हुन्थ्यो। के के लेखेको रहेछ त्यहाँ मेटिसकेको हाम्रो मन्दिर है त गाइज। मन्दिरतिर गइनुपर्छ क्या हो फेरि। यो बाटोमा चाहिँ मान्छेहरू चाहिँ उधौँ हिँड्दो रहेछ क्या जे होस्।
पुल बनेको। ओहो, बहुत बढिया भयो। सानो सानोमा गाई भैँसी चराउन जाँदाखेरि दुइटा यो मान्छेको हाडेको समथिङ के हो यार, यही मासतिर उधम खेलिन्थ्यो। अब चाहिँ हिँड्न पर्ने हुन्छ हामी चाहिँ घरतिर। ल, मन्दिर सन्दिरको पनि एक दुई कपी फोटोसोटो पनि खिच्छौँ। अनि यहाँबाट खिच्छौँ एक दुई सर्ट। अब चाहिँ हिँड्यो है त गाइस घरतिर। घरतिर हिँडिसकेको अवस्था। जे होस् मजै भयो यतातिर आएर पनि। धेरै दिनपछि निस्केर उता ग्राउन्डतिर जानु हुन्थ्यो, ग्राउन्डतिर चाहिँ गेम सेम खेलेको क्या सायद केटाहरू। ओइ होइ होइ होइ, this slow and safe. ओ भाइ चाहिँ हुँदैन हाँसिरहेको अवस्था है। उनीहरूको गाडी लिएर हिँडेको त भाइ, ऊ उहाँ आइसक्यो। ल छिटो छिटो, म चाहिँ अब यतातिरबाट रोकिन्छु त भाइलाई चाहिँ। भाइको चाहिँ इन्टरभ्यू ल्याइनु पर्छ क्या जस्तो लाग्यो मलाई। कहाँ हो र बाबु खुइले भनेको त यसपल्ट त भागिदिइरहेको। ल माहौल क्रेजी छ है त गाइज। यहाँ चाहिँ यहाँ बाख्रा स्याहार्नु लागेको अवस्था। यतातिर हाम्रो अङ्कललाई duty on duty any time ठिक छ ठिक छ। हानिदिनु न झौरातिर सिङ छैन यसको। म चाहिँ एकछिन सर र आमा घरतिर गएर आएँ। यतातिर यहाँ हाम्रो छिमेकी बजै। ए चुला के यहाँ फेरि? ए टाप्केले चाहिँ ठुट्न, यो टाप्के अनि पछि निस्किन्छ यो। कलाकारिता कमी छैन है, कलाकारिता कमी छैन यहाँ। चलो अब भोलिबाट चुला व्यापार अङ्कल। अब हाम्रो छोटा कुकुर यसको ढाडमा बिचरा कौनाले घाउ गराइदिएको रहेछ यार।
सबै त्यस्तै हो।
यी हजुरहरूको यहाँ आविष्कार केमा अड्डे भन्नु होला फेरि हो। थालीमा अर्को है, थालीमा
हेलो,
खै एकछिन त्यो लुङ्गीमा पाल पर्छ क्या अहिले त।
बाबु सन्चै छ?
पहिला 5W1S को सूत्र प्रयोग गर्नु पऱ्यो है,
कस्तो र 5W1 जान्ने
ए ल ल, हुन्छ, त्यसो भने थाहा
भन्नु पऱ्यो नि पहिला यार।
हजुरले भन्नु नि त फेरि। अब के भनेर भन्ने त?
धेरै भयो, त्यही भएर फोन गरेको त।
ल एउटा इक्जाम्पल दिनु न त फेरि।
मार पहिला मार मै
ल मारे मारे। अँ
म सन्चै हो। त्यसो म भर्खर घाँस चोखलेर आएर मकै खान लगाएको।
हाम्रो गाउँमा हाम्रो घरमा के को समस्या छ?
अँ पैसाको।
यो के को लागि
अङ्कलहरू यहीँ हुनुहुन्छ।
ए
चुल्हा? होइन होइन, के को समस्या? दाउराको समस्या। दाउरा पर्पुटी के गर्नु पऱ्यो?
राजनको त छुट्टी छ, 13 गतेदेखि हो, बहिनीको 8 गतेदेखि हो, अस्तिदेखि
चुल्हा चाहियो। कस्तो आधुनिक खालको चुल्हा, आधुनिक खालको चुल्हा आविष्कार गरियो। किन गरियो? यो त्यो सबै मिलाएर भन्नु पऱ्यो नि।
ए ए ए ए ए
चोकमा।
ल पहिला आएँ त्यस्तो होइन कि।
ठिक छ ठिक छ, मैले बल्ल बुझेँ।
त्यसमा के यो के हो पहिला यो
अब गोर्खातिर जाने।
ल है त होइन, अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ
योजना प्रधानमन्त्री
here is art and the artist. Art भनेको चाहिँ यो चुला है, फेरि चिया पकाएको भन्नु होला होइन।
घुमाइदिस् त।
अँ अर्को ठाउँमा आर्टिस्ट है।
आधुनिक चुल्हा,
एउटा दुइटा यस्तो विवरण दिन्न त फेरि चुलाको बारेमा।
यो भनेको आधुनिक चुल्हा थोरै दाउराले पनि धेरै ताप दिन सक्छ, किन भन्दा यसको ताप दायाँ बायाँ गएको छैन कि, एकै ठाउँ गरेर। अर्को त्यो चुल्हामा नि ताप जतासुकै जान्छ र अनि त्यसको चाहिँ शक्ति कम हुन्छ। शक्ति यसको छित्रिएको हुन्छ नि, यसको एक ठाउँ भएको हुनाले जस्तै रसी बाट्दाखेरि थोरै थोरै बाबियोलाई बाट्यो भने एकमुष्ट गरेपछि बलियो हुन्छ, तर त्यो रसी एउटा एउटा छिन्द्रा छिन्द्रा गरेको हुन्छ त कमजोर हुन्छ। त्यस्तै यो पनि त्यो चुल्हा त्यो छिद्र छिद्र भएर त ताप कम हुन्छ, यसको एकै ठाउँ बाटिएको रसी जस्तो भएर एकै ठाउँबाट बलियो हुन्छ क्या ताप, अनि यसले छिटो भात पाक्छ, थोरै दाउराले काम गर्छ।
थोरै दाउरा दाउरा देख्न सक्नुहुन्छ थोरै। त्यहाँ हाल्नलाई चाहिँ थुप्रै दाउरा हालिन्थ्यो, भ्वाङै यत्रो ठुलो होइन। त्यही अब कस्तो लाग्यो त अनि हजुरलाई?
मान्छेलाई सोध्नु क्या कस्तो लाग्यो
अब हजुरले त बनाएको नि कसलाई सोध्ने होला नि अनि ए
अर्कै मान्छेलाई पो सोध्नुपर्छ कस्तो लाग्यो। यो त बनाउने मान्छेले पो यस्तो अर्कै मान्छेलाई सोध्नु पो कस्तो लाग्यो।
ए ठिक छ ठिक छ। अब चाहिँ
बनाउने मान्छे त्यस्तो अर्को मान्छेलाई पो सोध्ने, त्यो बनाएको मान्छेलाई त
बनाएको मान्छे त होइन लागेर भन्ने गोरु।
हो यो बनाएको मान्छेलाई भन्दा नि अर्कै मान्छेलाई सोध्नु पर्यो। अनि
बोक्दा बोकेलाई सोध्ने अर्को बल्ल पो कस्तो लाग्यो त हजुरलाई यो भन्ने।
खै कलेज जानुभयो क्या बोही? अनि आमा कस्तो लाग्यो यो चुल्हा बनाइसकेपछि कतिको सहज भइरहेको छ हजुरलाई?
हँसाइदिन्छ।
औ कसलाई अब प्रयोगकर्तालाई त सोध्ने हो होइन र। अनि आन्टी कस्तो लाग्यो यो चुल्हा बनाइसकेपछि खाना पकाउनलाई?
एकदम राम्रो, थोरै दाउराले पाक्ने, अटोमेटिक जस्तो
ठिक छ ठिक छ।
फेरि यो मैले बनाएको चुल्हा होइन है, फेरि बनाएको मान्छेलाई कहाँ भन्नु अब।
चुल्हा बनाएको मान्छे त मैले देखाइदिइसकेँ। ल फेरि आमा ठिक छ, हामीलाई पनि यस्तै चुल्हा चाहिएको छ। हाम्रो लागि एउटा चुल्हा बनाइदिनु हुन विनम्र अनुरोध गर्दछु है त। म चाहिँ माटो चाहिँ भोलि बिहानै
बनाएको मान्छे त भन्नै भएन, कसले बनायो कसले
भनिसकेँ। इन्जिनियर भाइ, अरे इन्जिनियर भाइ यहाँ देख्न सक्नुहुन्छ है गाइस, हाम्रो यहाँ इन्जिनियर भाइले चाहिँ बुच्चरको काम ठिक छ ठिक छ गर्नु पर्यो। खै कता हाम्रो त्यहाँ कस्टमर आउनु भएको रहेछ, खै कस्टमरलाई देखाइदिउँ राम्रोसँग। हाम्रो कस्टमर आन्टी है, जल्दी जल्दी
अर्को छिटो सकिन्छ पनि
ल सी है त, अब फेरि भोलि भेटौँला।
ल।
ल आमा ल बाई बाई। म पनि घर गएर अलिकति दाउरा चिर्नु पऱ्यो, त्यसपछि भान्सा सान्सा गरेर भात सात खाएर सुत्दिने अब। ल है त, अब चाहिँ म चाहिँ हाम्रो माइला अङ्कललाई भेट्नु पर्ने हुन्छ। चुवा चाहिँ धेरै घाँडो गर्छ ए अँडेरोले देखेको छैन बिचरा। यहाँ चाहिँ माटो प्लटिङ गरेर गएछ बर्खामा धेरै हिलो भएर। यतातिर हाम्रो कुकम्यान माइला अङ्कललाई देख्न सक्नुहुन्छ। बल्ल आगो सल्कन लाग्नु भएको
के गर्ने
बिचरा अङ्कललाई नै उदुङ दुःख दिएको अरे यार, झार चर्काइदिएर मैले थ्यात्तिरिका है। मे I help you, आगो सल्काइदिन सहयोग गरिदिन्छु म पनि। गाह्रो साह्रो लगाएर च्याट्ट पारेको रहेछ। के हो घर त ठप्पेको ठप्पै ठप्पेको ठप्पै छ क्या आना। यहाँ चाहिँ प्लटिङ है, बर्खामा उदुङ धेरै चिप्लो भयो क्या, पानी अड्डेर भन्दा नि पानी अड्डेर गिलो भयो कि धेरै। सो that's यहाँ चाहिँ माटो साटो ठपठप कार्यक्रम भइसकेको रहेछ। ल है त गाइस, हाम्रो मम्मी उता पल्लो भएर आइसक्नु भयो। ल सी you.
आउनु गरिबको छोराछोरी खोज्ने
के गर्ने अनि सहयोग गर्ने
सहयोग गर्ने
फेरि माग्ने हो क्या एकैछिनमा, फेरि त्यस्तो नभन्नु न।
यहाँ फल्ना फल्ना यस्तो यस्तो भन्ने।
आगो सल्किँदैछ है। यहाँ पनि यो ढाइराखे चुल्हा भएकै हो। यो चुल्हालाई यहाँ यति यति माटो माटोले माटो माटोले ढाक्न पर्ने हो अङ्कल, सानो भएर नि। भनेपछि भोलि चाहिँ सब्जी नि पाक्दैछ है त। हेर्दा हेर्दै गफ गर्दा गर्दै यहाँ सब्जी पाकिसकेको अवस्था है। हेर्दै खाम खाम जस्तो भइसक्यो। अझ यसमा अझै फ्लेभर थप्ने क्रम जारी छ है। कुकम्यान नेपालको एक नम्बर उत्कृष्ट कुक हो। टमाटर काट्ने क्रम जारी छ यता। डर त के आयो त,
इन्डियामा भान्सा गरेर
सिकेको यसरी चलाउनु पर्ने रहेछ। म हराल हुराल पार्ने। नाच त तिमी फेरि नाच।
केमा लाउने हो? कति हो? ल।
इस, अर्को नि आयो फेरि। फेरि तिम्रो हल्ला नगर है, यस्तो पिट्छु नि फेरि। हाम्रो ट्विन्स है जम्लिया। नाच नाच नाच, त्यो नाच मेरी होइन चिला खाएको। हाम्रो यो जम्लिया है, जम्लिया कुकुर र ट्विन्स यो हाम्रो चाहिँ। यसो गर, इधर देख ले,
बस उता बस।
तू भी इधर देख ले, इधर इधरको खतरा लड्न्छ बेला बेला फेरि फेरि।
भिडियो।
फाटेको लुगा टुटेन जाङ्बा कहिले नि हाम्रो जिउमा। ल भाइ ल गीत त।
फाटेको ढुङ्गा कहिले नि जुङ्गा टुटेन हाम्रो जिउमा होइन।
त्यस्तो होइन, फेरि गीत त।
फाटेको ढुङ्गा।
त्यस्तो होइन क्या, ल फेरि गीत तैँले।
फाटेको लुगा कहिले नि टुट्ने हाम्रो यो जिउमा।
होइन, फाटेन टुटे भन्ने गिरान। ल यति गाइज होइन, आज चाहिँ फाइनल्ली आजको हाम्रो भिडियो पनि यहीँ अन्त्य भइसकेको छ। र thanks for watching and keep supporting. अनि see you at next video है त गाइज।